हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईँहरू अगाडि KEF भन्ने ब्रान्डको LS50 wireless 2 speaker तपाईँहरूको अगाडि लिएर आएको छु। केफ भन्ने बित्तिकै धेरैलाई थाहा नहुन सक्छ। केफ भनेको ब्रिटिस कम्पनी हो जुन साउन्ड इनोभेसनको लागि करिब 70 वर्ष पुरानो कम्पनी हो। यसले यति दामी दामी स्पिकरहरू बनाउँछ जसको पेयर स्पिकर किन्नलाई करिब 3 करोडसम्म लाग्न सक्छ। जसको स्पिकर 75,000बाट पेयरको स्पिकरको दाम सुरु हुन्छ भने यसको त अघि मैले भने 3 करोड रुपियाँसम्म पेयर स्पिकरको दाम पर्न सक्छ। अब आज तपाईँको अगाडि मैले यो देखाइरहेको स्पिकर चाहिँ करिब 3 लाख रुपियाँ पेयर पर्ने स्पिकर हो, जसलाई चाहिँ केफको LS50 wireless 2। योभन्दा अगाडिमा LS50 wireless मात्रै थियो भने अब वायरलेस 2 पनि आएको छ। भन्नु त पहिलाको भन्दा अझै 30-35% साउन्ड बढी राम्रो इन्हान्स भएर अझै राम्रो क्वालिटीको साउन्ड तपाईँलाई अब यो स्पिकरले दिन्छ। यसको स्पिकरको साउन्डको क्वालिटीको कुरा गर्नुपर्दाखेरि यो चाहिँ युनिक टेक्नोलोजीको स्पिकर हुन्छ भने एउटै स्पिकरमा तपाईँले ट्विटर र मिड रेन्ज सबै तपाईँले त्यहीँ पाउनुहुन्छ भने एउटै बक्समा सिल गरेर राखिएको एकदम एम्प्लिफायर इनबिल्ड, जसमा वाइफाई, ब्लुटुथ, अप्टिकल, ल्यान धेरै किसिमका अप्सनल युजहरू हामीले चाहिँ युज गर्न सक्छौँ, जसबाट हामीलाई चाहिने दामीभन्दा दामी म्युजिक हामीले यो स्पिकरबाट सुन्न सक्छौँ। एकचोटि केफका स्पिकरबाट तपाईँले साउन्ड सुन्न थालिसकेपछि तपाईँले प्राय अरू स्पिकर तपाईँले बिर्सनुहुन्छ, किनभने यसको साउन्ड क्वालिटी नै एकदमै बबाल एन्ड दामी छ। अब त्यही सिलसिलामा आज म तपाईँहरू अगाडि LS50 wireless 2 यो कार्टुन बक्साभित्र आउँदा कसरी आउँछ र स्पिकर कस्तो हुन्छ म तपाईँलाई देखाउन गइरहेको छु। अब जाउँ यो बक्सालाई अनबक्सिङ गरौँ। ल, योभन्दा पहिला मैले टेप खोलिसकेको छु र यहाँ माथि भएको कार्टुनको फर्म बक्स हामी निकालौँ। बाफ, कस्तो दामीसँग प्याक भएर आएको छ। यहाँभित्र मैले देखिरहेको छु दुईटा पिस सेतो रङको फर्ममा प्याकिङ भएर सेतै कलरको स्पिकर यहाँ आएको छ। त्यसपछि एउटा कालो बक्सा रहेछ, हेरौँ यो के रहेछ। एकछिन यसलाई साइडमा राखौँ। त्यसपछि यहाँभित्र भएको दुईटा स्पिकर म निकाल्छु। त्यसपछि यो कार्टुनलाई हटाएर स्पिकर हेरौँ अब हामी। र सबैभन्दा पहिला स्पिकर निकाले। ओ my God, अर्को स्पिकर पनि म निकाल्दैछु। यसलाई मैले हटाइदिएँ। अब भनेपछि हाम्रो अगाडि अब दुईटा स्पिकर ठ्याक्कै। ल हो, यसलाई चाहिँ खास गरी बुकसेल्फ स्पिकर पनि भनिन्छ, किनभने यो बुकसेल्फ भनेको हाम्रो किताब राख्ने र्याकमा चटक्क मिलाएर राख्न पनि सकिन्छ भने यसलाई छुट्टै किसिमको टेबल या स्ट्यान्ड बनाएर पनि यसलाई राख्न सकिन्छ। सबैभन्दा पहिला अब यो स्पिकरलाई हेरौँ। माथिपट्टिको मैले स्टिकर निकालेँ। अब त्यसपछि यसलाई मैले खोल्दैछु। वाउ, वाइट कलरको ट्याक्कै दामी दामी। ल, यसलाई पनि म एकचोटि फोम निकालौँ। हेभी नै छ स्पिकर, एकदम हेभी छ। त्यसपछि यतापट्टिको पनि सेतो फोम निकालौँ, किनभने हामीलाई स्पिकर हेर्न हतार भइसकेको छ। कस्तो छ त स्पिकर? यति महँगो स्पिकर, करिब एउटाको 1.5 लाख रुपियाँ पर्ने स्पिकर यो, दुईटाको 3 लाख रुपियाँ। र यसबाट साउन्ड कस्तो हुन्छ होला त बाबा। खास गरी अब हामी चाहिँ नर्मली MP3 सङहरू प्लस युट्युबको म्युजिकहरू सुन्छौँ। खासमा यिनीहरूमा चाहिँ एकदमै हाइब्रिड भएको फ्ल्याट म्युजिकहरूलाई चाहिँ अझ प्ले गर्न सक्यौँ भने अझ दामी बबाल साउन्ड आउँछ। र यसमा चाहिँ दुईवटा हुन्छ, एउटा लेफ्ट र राइट। यो चाहिँ स्पिकर बुकसेल्फ स्पिकर हो। यसलाई चाहिँ हामीले खालि स्टोरीमा युज गर्न मिल्छ भने कहिलेकाहीँ हामीले यसमा टिभीमा पनि जोड्न मिल्छ या हाम्रो कुनै कम्प्युटर। र सबैभन्दा मोर इम्पोर्टेन्ट यो कुरालाई चाहिँ हामीले मोनिटर स्पिकर पनि बनाउन मिल्छ, किनभने यसमा क्लास डी एम्प्लिफायर इनबिल्ड छ र यो चाहिँ स्टुडियो क्वालिटीको साउन्ड यसबाट आउँछ भने हाम्रो रेकर्ड स्टुडियो छ, हाम्रो घरमै स्टुडियो छ या हामीसँग एकदम हाइफाई स्टुडियो छ भने त्यसमा पनि यो स्पिकर युज गरेर दामीभन्दा दामी रेकर्ड गरेको म्युजिक हामीले यसबाट सुन्न सक्छौँ। अब हेरौँ, यो स्पिकरमा दुईवटा स्पिकर हुन्छ। दुईवटा स्पिकरमा चाहिँ एउटा मेन स्पिकर हुन्छ भने एउटा चाहिँ त्यसको एडिसनल स्पिकर हुन्छ। मेन स्पिकरमा चाहिँ एम्प्लिफायर इनबिल्ड भएको हुन्छ भने त्यहीँबाट एउटा तार निकालेर हामीले अर्को स्पिकरमा दिनुपर्ने हुन्छ, जसले गर्दा लेफ्ट र राइटको जुन स्टेरियो साउन्ड च्याक चिक चुक चुक आउनुपर्ने साउन्ड मजाले त्यहाँबाट आउँछ। अब यो कालो बट्टामा पहिला के छ हेरिहालौँ। स्पिकरभन्दा पहिला स्पिकरलाई साइड राखौँ मेरो दुईतिर, क्या खतरा है स्पिकर। त्यसपछि हामी यहाँभित्र के छ हेरौँ। अब यहाँभित्र हेर्दाखेरि हामीले दुईवटा पावर केबल देख्यौँ, किनभने यो दुईटालाई हामीले पावरमा जोड्नुपर्ने हुन्छ। त्यो सँगसँगै हेर्ने भने यहाँनिर रिमोट कन्ट्रोल छ।
यहाँनिर रिमोट कन्ट्रोल पनि दिएको छ। ओहो, कस्तो मजाको बेग्लै स्टाइलको रहेछ। यहाँनिर कर्सर युज गर्ने किसिमको। सँगसँगै हामीलाई यो रिमोटमा ब्याट्री चाहिने भएकोले गर्दाखेरि ब्याट्री पनि दुईवटा दिएको छ। अरू के छ यहाँ? केही पनि छैन। प्लस केही कागज छन्। यहाँ लेनको तार दिएको छ र यो खास लेनको तार भनेको चाहिँ हामीले यो स्पिकरबाट यो स्पिकरलाई कनेक्ट गर्नको लागि चाहिँ हो। यो लेनको तार किन चाहिन्छ हामीलाई भन्दाखेरि यो स्पिकरबाट यो स्पिकरलाई कनेक्ट गर्नको लागि चाहिँ यो लेनको तार चाहिन्छ। भनेको यो लेनको तारको कन्सेप्टमा यिनीहरूले कनेक्सन बनाएको छन्। यो पनि एकदमै क्वालिटी छ। साउन्डको लागि चाहिँ अलिकति पनि कम्प्रोमाइज गर्नु हुँदैन भनेर यसको केबलको जुन यो लेभल छ, यो तपाईँको जुन कोटेड एकदम गोल्ड प्लेटेड कोटेड छ, एकदमै एकदमै हाई क्वालिटीको केबल चाहिँ केएफले युज गरेको छ भने यो बट्टाभित्र आउने कुरा यति नै हुन्। दुईवटा पावर सप्लाईको लागि केबल आयो, रिमोट आयो, रिमोटलाई ब्याट्री आयो भने यहाँ केही कागज छन्। यो कागजमा पनि के के छ हामी हेरिहालौँ। यहाँ चाहिँ क्विक स्टार्ट गाइड छ। यसमा चाहिँ हामीले के गर्ने भन्ने कुरो ठ्याक्क दिएको छ। यहाँनिर चाहिँ हामीले एप स्टोरमा चाहिँ र गुगल प्लेमा पनि दुइटै केएफ कनेक्ट भन्ने एप्स हामीले पाउँछौँ भने अर्को सबै ल्याङ्ग्वेजहरूमा जनरल इन्फर्मेसनहरू चाहिँ यसमा छ। अब नर्मली आजको दिनमा हामीले पेपर सायद हेर्दैनौँ यो चलाउनको लागि, किनभने सबै कुरा हामीले युट्युब या अनलाइनमा हेरिसकेका हुन्छौँ भने एकछिन यो पेपरलाई पनि यहाँबाट हटाइदिउँ। अब यसपछि यो स्पिकरको क्लोज लुकमा अब हामी हेरौँ। पहिला एकछिनलाई यसलाई साइडमा राखौँ। यहाँ पछाडिपट्टि हेर्नुहुन्छ भने यति धेरै इनपुटहरू छ यो स्पिकरमा, जसमा चाहिँ HDMI तपाईँले पाउनुहुन्छ, जसमा टिभीको साउन्ड हाल्नु पऱ्यो भने हुन्छ। त्यस्तै अप्टिकल साउन्ड छ, यसमा पुरानो CD प्लेयरबाट साउन्ड हाल्नु पऱ्यो भने त्यहाँ हुन्छ। त्यस्तै कोक्सेल इन पनि छ, जसबाट चाहिँ हामीसँग भएका पुरानो पुरानो डिभाइसहरूमा चाहिँ कोक्सेल आउटपुट हुन्छ साउन्डको लागि, त्यो युज गर्न सकिन्छ भने यसमा अक्स इन पनि छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ रिसेट गर्नेलाई बटन दिएको छ भने यहाँनिर चाहिँ स्पिकर पेयरिङ गर्नको लागि यहाँ दिएको छ भने यहाँ चाहिँ ब्लुटुथ कनेक्सनको लागि चाहिँ हाम्रो पोइन्ट यहाँ दिएको छ। मैले सर हेर्दाखेरि यसमा दुईवटा स्पिकरलाई हामीले लेन कनेक्सन त गर्न सक्छौँ, त्यो चाहिँ हाई बिट रेटको लागि साउन्डको लागि चाहिँ केबल नै युज गर्नु भनेको छ भने हामीले यो दुईवटा स्पिकरलाई चाहिँ हामीले वायरलेसली पनि कनेक्सन गर्न सक्छौँ, जसले गर्दा तार दुईवटामा जोडिराख्नु पर्दैन, अलिक पर पर राख्यो भने पनि यसलाई गर्न सकिन्छ भने यहाँ हेर्नुहुन्छ भने चाहिँ यो अर्को स्पिकरलाई चाहिँ जोड्ने पोइन्ट यहाँनिर दिएको छ भने यो चाहिँ हाम्रो सबवुफर, यसमा यदि यसको ब्यासलाई पनि अझै पुगेन भने चाहिँ अर्को सबवुफर राख्न सक्छौँ। यो चाहिँ एउटा सर्भिसको लागि पोइन्ट, युएसबीको पोइन्ट यहाँ दिएको छ भने यो चाहिँ तपाईँको हामीले लेन यसमा चाहिँ लेनबाट चाहिँ इन्टरनेट यसमा युज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले घरमा भएको चाहिँ वाइफाई एयरप्लेबाट चाहिँ हामीले यसलाई पनि पे गर्न सक्छौँ भने यो चाहिँ तपाईँले देख्नुभएको पावर बटन भइहाल्यो। यसको लागि चाहिँ खालि हामीलाई चाहिँ पेयरिङ, दुईवटा स्पिकर पेयरिङ गर्नको लागि चाहिँ यहाँनिर चाहिँ वाइफाई पेयरिङको लागि एउटा बटन दिएको छ भने युएसबी सर्भिसको लागि दिएको छ। त्यस्तै यहाँनिर चाहिँ सबवुफर यसमा यदि राख्नु पऱ्यो भने यसमा पनि कनेक्सन छ, यसमा पनि कनेक्सन छ भनेपछि हामीले कुनै पनि दुईवटा मध्ये एउटा स्पिकरबाट हामीले सबवुफर एक्स्ट्रा राख्न सक्छौँ भने यो चाहिँ ल्यान देख्नु भएको यो पोर्ट चाहिँ यो पोर्ट र यो पोर्ट जोड्नको लागि, दुईवटा पोर्ट जोड्नको लागि दिएको चाहिँ पोर्ट भयो। र यसलाई हामीले जोड्ने जुन अघिदेखि मैले कुरा गरिरहेको थिएँ, यहाँनिर हामीले यसलाई लेन केबल यसमा हाल्छौँ भने अर्को सजिलो उपाय यसमा हामीले यहाँ लेन कार्ड जोड्यो भने यो दुईवटा स्पिकरको कनेक्सन भइहाल्यो भने यो दुईवटा सिम्पलभन्दा सिम्पल पावर केबल हो, जसलाई चाहिँ हामीले यहाँ जोड्छौँ र पावर अन गर्छौँ। अब यसलाई एक्चुली म पावर अन गर्नेछु, कस्तो देखिन्छ, कस्तो भाइब्रेसन आउँछ यो स्पिकरको पनि अब हामी हेरिहालौँ। ल यहाँ हाम्रो प्राइमेरी र सेकेन्डरी दुईवटा स्पिकर छ। प्राइमेरी स्पिकरलाई मैले यता सार्दैछु, दुईवटालाई म पावर जोड्दैछु। अब ड्याङ्गसँगले दामी क्या स्पिकर त, वाह ल दामी स्पिकर। यसको केबल म्यानेजमेन्ट पनि राम्रो छ। यो चार चारे यसलाई मैले निकालिदिएँ, जसले गर्दा चाहिँ हाम्रो केबल लामो भयो भने हामीलाई चट्ट फोल्ड गरेर राख्न सजिलो हुन्छ। त्यस्तै मैले अर्को यताको पनि स्पिकरको केबल खोल्दैछु, पावर केबलको यो जुन चार चारे। र दुइटै स्पिकरको चलाउनको लागि हामीलाई चाहिँ केएफको एप चाहिन्छ। केएफको एप मसँग हुनुपर्छ। केएफको एप, केएफको कन्ट्रोलको एप मसँग छ। अब सबैभन्दा पहिला मैले केएफलाई नन पेयर, अब LS50लाई चाहिँ अब म एड न्यू स्पिकर। अब स्पिकरको न्यू मोडल के छ त, वायरलेस नै हो। सिम्पली मैले यसलाई चाहिँ वाइफाईमा, हाम्रो घरको नेटवर्कको वाइफाईमा कनेक्ट गरेँ मैले र त्यसलाई चाहिँ अब हाम्रो एप्समा गएर यसलाई कनेक्ट गरिसकेपछि मैले चाहिँ आइट्युन लाइब्रेरीमा गएँ। त्यसपछि यहाँ भएको म्युजिकलाई चाहिँ एयरप्ले गरेको छु र मैले स्पिकरमा पासवर्ड पनि हाल्दै थिएँ, किनभने हामी घरमा कोही पनि नेटवर्कमा कनेक्सन भइहाल्यो भने जसले पनि गीत बजाइदिइहाल्छ भने त्यसको लागि चाहिँ पासवर्ड युज गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड पनि मैले युज गरेँ भने चाहिँ यो किसिमको सेटअप यसमा गर्न सकिन्छ।
वायरलेस 2 बाट आउने साउन्ड यति खतरा र दामी छ कि कुरै नगर्नु, मेरो त मनै लोभिसकेको छ भने यस्तो मजाको स्पिकर हाम्रो स्टोरमा आएको छ। साथसाथै केफको यो मात्रै स्पिकर होइन, हामीसँग कुनै पनि किसिमका स्पिकरहरू हाम्रो स्टोरमा छ, तपाईँ आएर हेर्न पनि सक्नुहुन्छ भने अहिलेको ट्रेन्डीमा हेर्नुहुन्छ भने हामीसँग यो स्पिकर मात्र नै केफका अरू सिलिङ स्पिकरहरू पनि छन् भने सिलिङ स्पिकर अहिले हाम्रो ट्रेन्डीमा होम थिएटरमा धेरैभन्दा धेरै युज हुन्छ भने त्यसलाई तपाईँ आफ्नो अफिस, सोरुम या रेस्टुरेन्ट या कुनै पनि ठाउँमा तपाईँले चाहिँ एकदम एकोस्टिक साउन्डको लागि युज गर्न सक्नुहुन्छ भने यस्तै अरू त स्पिकर केफका हामीसँग छँदैछन्। खास यो स्पिकरको अर्को मजाको कुरा तपाईँलाई बताइदिइहालौँ, जतिसुकै ठुलो लाउडनेसमा बजाए पनि यो स्पिकरको माथिपट्टि या साइडमा तपाईँले खासै भाइब्रेसन पाउनुहुन्न। त्यही चाहिँ केफको एउटा गतिलो नमुना हो, जसले गर्दा तपाईँले हाई क्वालिटी साउन्डको डेलिभरी तपाईँले स्पिकरबाट पाउनुहुन्छ। यहाँ देखिनु भएको जुन स्पिकर छ यो युनिक्यू टेक्नोलोजीको, जसमा चाहिँ अघि पनि मैले भने ट्विटर र मिड रेन्ज स्पिकर यसैमै छ, जसबाट आउने फ्रिक्वेन्सी तपाईँलाई सिधै घुमेर तपाईँको कानमा सिधै पर्छ, ताकि दुईवटा स्पिकर तलमाथि हुँदा दुईतिर घुमेर जुन आउँदाखेरि जुन चेन्ज हुन्थ्यो वेभ, त्योभन्दा सिङ्गल स्पिकरबाट आउने वेभको मजा, केफको युनिक्यू टेक्नोलोजीको मजा नै बेग्लै छ। र यति दामी स्पिकर तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यो थियो आज LS50 wireless 2 सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनुहुन्छ, तबसम्म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने दामी दामी म्युजिकका साथ तपाईँले दामी दामी ग्याजेट, दामी दामी ड्रोन, दामी दामी अरू अरू चिजहरू सँगै आइफोन, आइप्याड, म्याकबुक प्रोहरूका अनबक्सिङ भिडियोहरू तपाईँबाट छुट्न सक्छ। त्यसकारण बेल आइकनसहित मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै बाई बाई अनि नमस्ते।